आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा यहाँलाई हामी विविध विषयमा चर्चा र परिचर्चा गर्छौं। अध्यात्मसँग जोडिएको अध्यात्मका विषय र वस्तुहरू यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौं र पस्किरहने पनि छौं। सनातन हिन्दू धर्मभित्रका विभिन्न विकृति विसङ्गतिका बारेमा चर्चा गर्छौं। धर्म र संस्कृतिको नाम लिँदा राज संस्थाको नाम पनि महत्त्वपूर्ण गर्छ, किनकि विश्वको एकमात्र हिन्दू सम्राटको रूपमा नेपाली जनताले पुजिँदै आएको नेपालको राज संस्था दलहरूका कारणले किन हटाइयो, के का कारणले हटाइयो र त्यसपछि सँगै रहेर विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाललाई तहस नहस गर्दै चोर बाटोबाट हिन्दू राष्ट्रलाई हटाइयो, किन हटाइयो, यी प्रश्नहरू पनि आजसम्म गम्भीर रूपमा उठ्दै आएको छ। सनातन हिन्दू राष्ट्रलाई तहस नहस गरिएपछि विभिन्न विकृति विसङ्गति आएको छ। सनातन हिन्दू धर्मलाई कमजोर गरिँदै लगेको छ। धर्मभित्रका अनेकौं प्रश्नहरू जन्मिएका छन्। यतिखेर भारतको सिक्किम लगायतका क्षेत्रहरूमा इसाईकरण बढ्दै गएपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले इसाईकरणका लागि बाहिरबाट आउने सहयोगलाई उनले बन्देश लगाइदिएपछि भने भारतको सिक्किमका 13 इसाईका पास्टरहरू नेपाल आगमन भएको यतिखेर जानकारहरू बताउँछन्। हामी केही दिनभित्र यो के भइरहेको छ यो विषय पनि यहाँहरूका बीचमा पस्कने प्रयास गर्नेछौँ। यतिखेर धर्मलाई विभिन्न कोणबाट आक्रमण भइरहेको छ। नेपाल यतिखेर 2025सम्म नेपाल इसाई राष्ट्र बनाउने मिसनका साथ बेधर्मीहरू लागिरहेको विषय पनि गम्भीर बनेको छ। त्यसको बाधकको रूपमा रहेको राज संस्थालाई फालियो भन्दै गर्व महसुस गरिएको पनि यहाँहरूको बीचमा सर्वविदित छ। के धर्म र राजा एकअर्काका परिपूरक हुन् वा राजालाई देखाएर धर्मको व्यापार गरिँदैछ वा धर्मको आडमा राजालाई ल्याउने कुराले कतै यो आन्दोलनलाई कमजोर बनाइदिन्छ? यिनै विषय र प्रसङ्गको चर्चा पनि आज गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ चन्द्रबहादुर, जो चवराको नामले प्रसिद्ध हुनुहुन्छ। उहाँ राजावादीको एकदम प्रखर वक्ता पनि हुनुहुन्छ। धर्म, संस्कृति, संस्कार र परम्पराको विषयमा आफ्ना भनाइहरू दरो बरो रूपमा प्रस्तुत गर्नुहुने चवराज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ यहाँलाई।
यहाँलाई धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
के गर्दै हुनुहुन्छ?
अहिले हजुरले भने जस्तै अब यो मुलुकमा विदेशी चलखेल ज्यादा भइरहेको छ र नेपाल राष्ट्रियकरण एकीकरण गर्ने श्री 5लाई चाहिँ अब 2065 साल जेठ 15 गते गणतन्त्र घोषणा गरेर 29 गते दरबार छोड्ने बाध्यता बनाए। त्यस दिनदेखि नै हामीले चाहिँ यो देशमा राष्ट्र संस्था पुनर्बहाली हुनुपर्छ र नेपालको चाहिँ धर्म संस्कृति, हामी बहुजाति बहुधर्म बहुसंस्कृति बहुभाषी भौगोलिक विविधता जैविक विविधता भएको मुलुकमा एकताको प्रतीक राष्ट्र संस्था हो र हाम्रो चाहिँ सनातनी धर्म संस्कृतिले र राष्ट्र संस्थाले नै यो मुलुकलाई बलियो बनायो हो। यसलाई चाहिँ अब हामीले मास्नु हुँदैन र यसलाई पुनर्बहाली गर्नुपर्छ भनेर हामी चाहिँ सङ्घर्षरत छौँ र यसै सिलसिलामा हामीले चाहिँ यो सडक आन्दोलन गरिरहेछौँ।
जस्तो यहाँले साप्ताहिक रूपमा अझ विशेष रूपमा शुक्रबार आयो भने भोटाइटीको चोकमा चवराजी कराइराख्नुहुन्छ वा उफ्री उफ्री भन्नुहुन्छ, विकृति भयो, विसङ्गति भयो, राज संस्था पुनर्स्थापित हुनुपर्छ भनेर आन्दोलनको आवाज उठाउनुहुन्छ। तर तपाईँको आन्दोलन यति लामो समय भयो, तपाईँले आन्दोलनको एउटा साँच्चै नै भन्छ हुकार लिएर आउनुभयो, आवाज बुलन्द गर्नुभयो, तर आन्दोलन ओझेल परेको, बढ्दै गएको के पाइरहनु भएको छ?
होइन, हामीले अहिले 15 वर्ष पुगेर 16 वर्ष लागिसक्यो। अब हामीले निरन्तर चाहिँ अब नेपालमा यो राष्ट्र संस्था अथवा श्री 5 महाराज धीराज नारायणटीमा बाट बाहिर गएपछि मुलुक धेरै कमजोर भएको अवस्था छ र भएको अहिले सबैलाई चाहिँ थाहा छ, आम नेपाली जनतालाई र हाम्रा छिमेकी मुलुकहरूलाई पनि थाहा छ। त्यसैले हामीले प्रत्येक 15 वर्षदेखि हामीले लगातार शुक्रबार हरेक हप्ता चाहिँ शुक्रबार शुक्रबार काठमाडौँ उपत्यका लगायत नेपाल अधिराज्यका विभिन्न ठाउँमा गएर हामीले चाहिँ कार्यक्रमहरू गर्ने, सङ्गठन गर्ने, जनतालाई चाहिँ राजा र हाम्रो सनातनी धर्म संस्कृतिलाई चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ कमजोर बनाइएको छ। हामी यसलाई कमजोर बनाउन साथ नेपालै कमजोर भएको अवस्था छ। नेपाली जनतामा आफ्नो चाहिँ सद्भाव खलबलिएको छ, अराजक परिस्थिति गरेको अवस्था छ र विदेशीहरूले नेपालमा चाहिँ अतिक्रमण हस्तक्षेप गरेका छन् र नेताहरू चाहिँ अब भ्रष्टाचारको चङ्गुलमा डुबिरहेका छन्। पद र सम्पत्तिको लागि, स्वार्थको लागि चाहिँ नेपाली जनतालाई व्यवस्था गरेका छन् भने हामीले प्रत्येक शुक्रबार चाहिँ सङ्घर्ष गर्दा गर्दै आज यो उचाइमा पुगेको छ। र अहिले विभिन्न हिजो हामीले जुन सङ्घर्ष गर्दाखेरि जुन खालको चाहिँ अहिले माहौल थियो, अब त्यो चाहिँ माहौल चाहिँ अहिले चाहिँ एकदम सहज अवस्था छ र बिस्तारै बिस्तारै अरू अरू विभिन्न पार्टीहरूमा पनि यो कुराहरू चाहिँ यो चवराजीहरूले उठाएको, राष्ट्रवादी नागरिक समाजले उठाएका कुराहरू चाहिँ सही रहेछ र अब साँच्चै भनेर चाहिँ अब अहिले विभिन्न पार्टीहरूका भित्र राष्ट्रवादी धर्म संस्कृति प्रेमीहरू पनि जागिसकेको अवस्था छ र अहिले विभिन्न अभियानको नाउँमा सडकमा पनि आन्दोलनहरू बढिरहेको छ। यो पनि हाम्रो उचाइको एउटा चाहिँ भाग अन्तर्गतै राख्नुपर्छ।
जस्तो चवराजी भन्ने बित्तिकै एकजना नेपालकी लेडी डन, साँच्चै राजावादीको लागि डनकै रूपमा अथवा एउटा खम्बा शेर्नी पनि भन्न सकिन्छ लक्ष्मीजी। हामी सम्झिनुपर्छ उहाँलाई पनि, होइन? तपाईँको सहयात्री
अथवा म राष्ट्रवादी नागरिक समाजको अध्यक्ष, केन्द्रीय अध्यक्ष म हो। हाम्रो लक्ष्मी मल्लजी चाहिँ उपाध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष हुनुहुन्छ। उहाँ केही समय स्थानीय निकायबाट वा प्रतिनिधित्व पनि गर्नुहुन्थ्यो,
केही समयभन्दा महाराज धिराजले सत्ता लिएपछि डडेलधुराको क्षेत्रीय सदस्यको रूपमा उहाँले काम गर्नुभएको थियो स्थानीय तहमा।
गर्नुभयो, स्थानीय तहमा बसेर काम पनि हो। तपाईँहरू बुलन्द आवाज उठाउनुहुन्छ, नेपालको धर्ममाथिको विकृति भयो, विसङ्गति भयो, संस्कारहीन भयो, धर्म मासिँदै गयो, धर्मलाई अब जगेर्ना गर्ने हो भने नेपालमा राज संस्थाको आवश्यकता छ भन्नुहुन्छ, किन?
होइन, कुनै पनि कुरा तपाईँको एउटा मान्छेलाई सबभन्दा पहिला चाहिँ अब हाम्रो आत्मादेखि लिएर मान्छेसँग चाहिँ एउटा सद्विचारदेखि लिएर सद्भावना कायम गर्नेदेखि लिएर असल चरित्र बनाउने काम भने त धर्म संस्कृतिले नै गर्ने हो नि त। हो, त्यसलाई नै हामीले तोडफोड गरिसकेपछि अब मान्छेहरू विकृतितिर लाने, अराजकतातिर जाने, नैतिकहीन हुने, चरित्रहीन हुने, सद्विचारहरू खलबलिनेको अवस्था छ। त्यसैले अब हामीले चाहिँ अब यो हामीले सबभन्दा चाहिँ अब हामीले धर्म संस्कृतिसँग राजा पनि जोडिएको छ र हिजो राजाले नै धर्म संस्कृतिलाई पनि रक्षा गर्दै आएको हो। नेपाललाई रक्षा गर्ने, धर्म संस्कृतिको रक्षा गर्ने, नेपाललाई सुशासन र सुबाटोमा हिँडाउने काम राज संस्थाले गरेको हो र त्यसको लागि हामीले चाहिँ वकालत गर्दै आउँदाखेरि अब म लगायत हाम्रो उपाध्यक्ष हामी सशक्त रूपमा चाहिँ अब हामी सडकमा हिँडिरहेका छौँ र अहिले सङ्घर्ष गरिरहेका छौँ। अहिले हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ आम नेपाली जनताले 90% नेपाली जनताले सनातनी धर्म संस्कृति जोगाउनुपर्छ र नेपालको चाहिँ भलो चिताउने संस्था र हाम्रो अन्तर्राष्ट्रिय सम्मान बढाउने संस्था भनेको राज संस्था हो र नेपालको साझा अभिभावक भनेको राजै हो भन्ने कुरा चाहिँ अब 90% नेपाली जनताले अहिले ठम्याइसकेको छ। र हामीले चाहिँ अब निस्वार्थ भावनाले अब आफूले केही पाउँछु भनेर धेरै जस्तो राजनीतिमा लाग्ने मान्छेहरू, धर्मको नाउँमा राजनीति गर्नेहरूले धेरै जस्तो चाहिँ आफ्नो रोटी सेक्ने काम गरेका छन्। अब उदाहरणको लागि राप्रपा नेपालका कमल थापाजीले पनि होइन नेपाललाई हिन्दू राष्ट्र, राज संस्था, अखण्ड नेपाल भन्नुभयो र पछि उहाँले आफ्नो पार्टीको चुनावमा आफ्नो कार्यकर्ताले हराउँदाखेरि होइन राज संस्था र धर्मलाई नै अब उहाँले चाहिँ एउटा कमजोर पारेर चाहिँ अगाडि बढ्नुभयो। अब त्यो चाहिँ किनभने उहाँलाई चाहिँ अब त्यो धर्म र राजाको नाउँमा राजनीति गर्ने, अब विश्व हिन्दू सङ्घले, विश्व हिन्दू महासङ्घले पनि अब त्यो धर्मको नाउँमा धेरै राजनीति गरेको छ र अहिले भनेपछि अब यो हामी चाहिँ एकदम निस्वार्थ भावनाले देश र जनताको लागि बलियो बनाउनुको लागि अनि देश विकास गर्नुको लागि, देशमा सुशासन गर्नुको लागि हामीले चाहिँ अब त्यो आफूले केही पाउने होइन, आम जनतालाई चाहिँ राम्रो होस् र नेपाल बलियो होस् भन्नेको लागि हामी यसै सङ्घर्षरत गरेका छौँ।
है अब त तपाईँहरूको आवश्यकता चवराजी,
हामी त्यही उद्देश्यमा लागेका छौँ।
जस्तो चवराजी तपाईँहरूले मुद्दा उठाइरहनु भएको थियो सनातन हिन्दू अधिराज्य अथवा हिन्दू अधिराज्य, राजासहितको हिन्दू अधिराज्य तपाईँहरूको मुद्दा थियो। तर एकाएक रूपमा विश्व हिन्दु महासंघ नामक संस्थाले कोठामा कता हराइरहेको थाहा थिएन, अब यतिखेर चाहिँ अलिअलि माहौल बन्न लाग्यो भनेर फेरि सडकमा आन्दोलनका दुवाई दिँदैछ, सुन्नुभयो होला होइन?
सुनेको छु।
के गर्छ विश्व हिन्दु महासंघ? विश्व हिन्दु महासंघले आन्दोलन गरेर नेपालमा हिन्दू अधिराज्य आउला?
कुनै एउटा संस्थाले गर्दैमा अथवा आफ्नो एउटा चाहिँ सङ्घलाई चाहिँ अगाडि ल्याउँदैमा उसको एउटा चाहिँ प्रचार प्रसार गर्दैमा त्यस्तो आन्दोलन हुँदैन, आम जनताको मनभित्र पस्नु पर्यो। यसका चाहिँ अब भनौँ न हिन्दू समाजमा अब हिन्दू धर्म पनि अब यसका चाहिँ केही विकृतिहरू, कुसंस्कारहरू, अब यसो चाहिँ कुनै भेदभावहरू अथवा यसमा चाहिँ विभिन्न कुसंस्कारहरू पनि जोडिएका छन्। यसमा अब पण्डित, पुरोहित, अब यस्ताहरूले तपाईँको गुरुहरूले अलिकता यसलाई चाहिँ संस्कार अलि यसलाई चाहिँ परिवर्तन गरेर अलिकति परिमार्जन गर्नुपर्छ।
होइन, विश्व हिन्दू महासंघ छाता सङ्गठन हुनुपर्नेमा होइन?
यो धर्म भने के हो भनेर चाहिँ अब नेपाली जनतालाई चाहिँ यसको विषयमा प्रशिक्षण गर्ने कामहरू गरेर जनताको मन जितेर हुन्छ। अब त्यसै अब ल हिन्दू राष्ट्र भनेर चाहिँ एउटा राजनीति हो हिन्दू राष्ट्र भन्ने होइन। सबै एउटा धार्मिक स्वतन्त्र सहित सबै धर्म सबै संस्कृतिलाई हामीले चाहिँ संरक्षण गरेर नेपालका सनातनी धर्म संस्कृतिहरूलाई चाहिँ संरक्षण गरेर र अगुवाईको रूपमा चाहिँ आम जनताको मन जितेर अगाडि बढ्दा र यसको मेन संरक्षक चाहिँ राजै हो भनेर अब राजा भएपछि हिजो राजा हुँदाखेरि नै सबै कुराको संरक्षण भएको थियो। राजालाई निकालिसकेपछि अहिले जुन खालको चाहिँ तपाईँको चाहिँ धर्म संस्कृतिदेखि नेपाल नै विखण्डन हुने, विभिन्न चाहिँ धार्मिक अराजकताहरू फैलिने अनि तपाईँको जातीय अराजकताहरू फैलेका कुराहरू यहाँ सबै तपाईँ हामीलाई नै अवगतै भएको कुरा हो, सबै नेपाली जनतालाई थाहा छ, तपाईँ मिडियाकर्मीज्यूहरूलाई पनि थाहा छ। त्यसैले अब यो विश्व हिन्दु महासंघ भन्नेले चाहिँ अब तपाईँको विभिन्न नेतृत्वहरू चेन्ज फेन्ज पनि भइरहेका छन्। कसैले पनि अब यसलाई चाहिँ मूर्त रूपमा दिन सकेका छैनन्, खालि राजनीति गरिरहेका छन् र विदेशीहरूको पेलानमा परिरहेछन्।
जस्तो चवराजी, मैले अलिकति रोकेँ क्या, जस्तो एकछिन चवराजी, जस्तो हिन्दुत्वको विषय आयो होइन, तपाईँहरू सडकमा हुनुहुन्छ, तपाईँहरू 16 वर्षदेखि लगातार रूपमा आवाज उठाइरहनु भएको छ। तपाईँलाई कुनै दिन विश्व हिन्दु महासंघ नाम गरेको संस्थाले ए हिन्दुत्वको नारा लियो यो चवराजीले भनेर कहिले तपाईँलाई साथ समर्थन गर्यो?
साथ समर्थन त अब हामीले के भने हाम्रो मेन कुरा चाहिँ हामी सडकमा चाहिँ राजा चाहिँ यो देशमा पूर्ण रूपमा चाहिँ राजालाई चाहिँ श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरगुरु शाहदेवलाई नारायणी राजदरबारमा राखिसकेपछि मात्रै हाम्रो धर्म संस्कृति पनि बलियो हुन्छ, नेपाली जनताका सारा समस्याहरू पनि समाधान हुन्छ। यस्तो भ्रष्टाचार हुने, विदेशी चाहिँ हस्तक्षेप बढ्ने यस्तो हुँदैन भनेर चाहिँ हामी चाहिँ खास चाहिँ जसरी हुन्छ राजालाई चाहिँ स्थापना गर्न लागेको छौँ। र अब यो धर्म, धार्मिक, अब जातीय, अब यो क्षेत्रीय खालका मुद्दाहरूलाई चाहिँ हामीले चाहिँ भन्दा पनि मेन राष्ट्रिय मुद्दालाई चाहिँ अगाडि बढाएर राजा भयो भने चाहिँ सबै कुरा हुन्छ भनेर हामीले विश्व हिन्दूले चाहिँ अब राजनीतिलाई भन्दा पनि एउटा धार्मिक सम्प्रदायलाई चाहिँ बढी जोड दिएको हुनाले र अब उनले चाहिँ अब अन्तर्राष्ट्रियको नाउँमा अब मेन चाहिँ अलि आरएसएसहरूसँग चाहिँ अलि सम्बन्धित भएको कारणले गर्दाखेरि अब
होइन, तपाईँ यस्तो हो चवराजी, यस्तो यस्तो के गरिएको छ? ए ए ए ए भनेपछि विश्व हिन्दु महासंघ नाम गरेको संस्था आरएसएससँग नजिक छ।
यो सुन्नमा आइरहेको छ, विभिन्न मिडियामा हामीले पढेका छौँ र उनीहरूले चाहिँ एउटा धार्मिक सम्प्रदायलाई चाहिँ अब एउटा उदण्डको रूपमा चाहिँ फैलाउन खोजेको र एउटा चाहिँ धार्मिक सत्ता चाहिँ निर्माण गर्न खोजेको र त्यो धर्मको नाउँमा चाहिँ अब अलि नेपाली समाजलाई चाहिँ अलिकता खलल पुर्याउन लागेको जस्तो देखिन्छ। खास सही तरिकाले धर्म भन्दा नि धर्ममाथि राजनीति गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले कुनै कुनै बेलामा त सम्झिनु त भएको छ, तर त्यसलाई चाहिँ अब सही तरिकाले चाहिँ हाम्रो सनातनी धर्म संस्कृतिलाई चाहिँ मूल मार्गमा हिँडाएको जस्तो लागेन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब हाम्रो यो देश बिग्रेकै नै नारायणटीबाट राजालाई चाहिँ बहिर्गमन गरेपछि नै यो देशको चाहिँ धर्म संस्कृतिदेखि हाम्रो राष्ट्रियता कमजोर भएको हो र नेताहरूले पनि मनपरी गरेका छन्। आज विदेशी हस्तक्षेप अमेरिका, चाइना, भारत लगायतले चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ साँडेको जुझाइ बादशाहको मिचाइ गरिरहेका छन् र नेताहरूलाई यो हाम्रो धर्म संस्कृति कसरी जोगाउनुपर्छ, राष्ट्रियता कसरी बलियो बनाउनुपर्छ, नेपाली जनतालाई कसरी सुशासन दिनुपर्छ र हिजोका मर्कामा परेका होइन किसान मजदुरहरूका समस्या कसरी समाधान गर्नुपर्छ, अहिले तपाईँको मिटर ब्याजका कुराहरू, सहकारीले ठगेका कुराहरू, अब तपाईँको चाहिँ लघुवित्तले चाहिँ जनतालाई सताएका कुराहरू र किसानलाई परेका समस्याहरू, अब यो समस्यामा यो नेताहरूले चाहिँ तपाईँको चाहिँ जनचासोको विषय राखेका छैनन्। कसरी हुन्छ आफू सत्तामा बस्ने, कसरी हुन्छ आफन्तलाई चाहिँ विभिन्न सार्वजनिक पदहरूमा चाहिँ नियुक्ति गर्ने र आफ्ना तपाईँको आफू कसरी सत्तामा टिकिरहने, प्रधानमन्त्रीको कुर्सीमा चाहिँ आफ्नो निजी प्राइभेट लिमिटेड जस्तै कसरी चाहिँ यसलाई बनाइराख्ने र तपाईँको त्यस अनि आफ्ना चाहिँ श्रीमती, छोरा छोरी, सम्धि सम्धिना, आफ्ना चाहिँ प्यादा कार्यकर्ताहरूलाई चाहिँ भरण पोषण कसरी गर्ने, यो नीतिमा चाहिँ तपाईँको चाहिँ यो अहिले राज्य प्रणाली अब भनौँ यो व्यवस्था यी नेताहरू चाहिँ अहिले यस्तै काममा लागिरहेका छन्। त्यसैले गर्दाखेरि अब हामीले चाहिँ नेताहरूको पनि सच्चरित्र सद्बुद्धि लिनको लागि अब हाम्रो चाहिँ होइन धर्म संस्कृतिको बाटो हिँडेर र राज संस्थालाई नै राष्ट्रपति सिस्टमले अब पहिलो राष्ट्रपति रामवरण यादव हुनुभयो, उहाँले राष्ट्रियताको जनताको चासोको विषय होइन, त्यो बेलामा नेपाली काङ्ग्रेसको एउटा गुटको गिरिजाको मात्रै सिफारिस कुरा सुन्नुभयो। आम नेपाली काङ्ग्रेसको पनि पार्टीको कुरा पनि उहाँले चाहिँ मान्नु भएन। त्यो र नेपाली जनताको कुरा त कता कता, राष्ट्रियताका कुरा कता कता, हाम्रा चाहिँ कूटनीतिक सम्बन्धको विषयमा उहाँले चाहिँ त्यति वास्ता गर्नु भएन। र त्यसै गरी अब त्यसै गरी विद्या भण्डारी राष्ट्रपति हुनुभयो। त्यसै राष्ट्रपति हुँदाखेरि अब एमसिसी जस्तो चाहिँ एउटा राष्ट्रघाती एउटा चाहिँ विधेयक पास भयो। त्यो एउटा चाहिँ विकासको नाउँमा विदेशी चाहिँ भित्रिने र नेपाललाई अराजक सिर्जना गर्ने, नेपालमा चाहिँ गृहयुद्ध मचाउने एउटा चाहिँ प्रोजेक्टलाई चाहिँ नेपाललाई नै कमजोर पाराउने र खालको चाहिँ त्यस्तो प्रोजेक्टमा उहाँले हस्तक्षेप गर्नुभयो। राजा भइदिएको भएदेखि एमसिसी पास हुने थिएन। अहिले हिजोसम्म कालापानी भारतीय सेना त बस्यो त्यो बेला भनौँ न चाइनासँग र इन्डिया र चाइना लडाइँ हुँदाखेरि अब चाइनाबाट चाहिँ लडाइँमा हारेर अब चाहिँ नेपालको चाहिँ भूमिमा जबरजस्ती हस्तक्षेप गरेर कालापानीमा सेना बसेको थियो। तैपनि त्यो भूमि भारतले आफ्नो हो भन्न सकेको थिएन। जब कम्युनिस्टहरूको दुई तिहाईको सरकार आयो, केपीजी प्रधानमन्त्री हुनुभयो, त्यस बेलामा अब मोदीले खुरुक्क नै हाम्रो चाहिँ लिम्पियाधुरा कालापानी लिम्पियाधुरा चाहिँ भारतको नक्सामा हाल्नुभयो। र अहिले आएर चाहिँ
होइन, उहाँले तिर्नुभयो त गुण त, चुच्चे नक्सा भूमि नभएको नक्सा त बनाइदिनु हो नि त।
त्यही त अब तपाईँको चुलामा भात पाकिरहेको छ, मिठा 84 व्यञ्जन मिठास भोजन भइरहेको छ, अब त्यो खान नपाएपछि हामीलाई त्यो पकाएको भोजन के काम? उहाँले नक्सामा हाल्नु त भयो, तर त्यो भूमि हामीले प्रयोग गर्न पनि पाएको छैन। कालापानीबाट चाहिँ सेना पनि हटेको छैन, भारतीय सेना पनि हटाउन सकेको छैन, त्यहाँ निर्वाचन पनि भएको छैन। त्यहाँको जनताले, नेपाली जनताले हामी नेपाली हौँ भन्न पनि पाएका छैनन्। हामी त्यो भूमिमा स्वतन्त्र रूपमा घुम्न पाएका पनि छैनौँ। र उहाँले चाहिँ अब किताबमा नक्सा निकाल्नलाई चाहिँ निकाल्नु भएको थियो, तर पछि भारतीय दबाबमा त्यो किताबै चाहिँ तपाईँको बन्द गरिदिनु भयो। विद्यार्थीहरूको किताबमा नि नक्सा निकाल्न खोज्नु भएको थियो। केही समय अगाडि चाहिँ 100को नोटमा चुचे नक्सा चाहिँ छाप्ने कुरा भएको थियो हाम्रो नेपालको नोटमा।
ए त्यस्तो रहेछ है।
अब त्यो पनि छैन। खालि स्टन्टबाजी गर्ने, आफूलाई चाहिँ पपुलारिटी बनाउने, लोकप्रियता जस्तो देखाउने, स्टन्टबाजी गर्ने, तपाईँको यस्तै आफूलाई सेलिब्रेटी बनाउने। अब के झन् ओलीजीको त के कुरा छ, कहिले पानी जहाज तपाईँको चाहिँ चलाउने कुरा गर्नुहुन्छ, कहिले चुचे रेल चलाउने कुरा गर्नुहुन्छ।
त्यही त, पानी जात त चल्छ त, भर्खर काठमाडौँका सहरमा मजाले चल्छ।
त्यही अब पानी जहाज अब त्यही अब कागजको डुङ्गा चले त हो होइन। अब यहाँ नारायणीतिर चाहिँ डुङ्गा चल्छ, त्यसलाई नै पानी जहाज भन्नुभयो भने हामीलाई केही थाहा छैन।
ठिक छ, खै यी त
जनतालाई चाहिँ घर घरमा चाहिँ अब यहाँ नेपाली जनताको घर घरमा चाहिँ जलस्रोतको भण्डार देशमा नेपाली जनताको घर घरमा चाहिँ पानी खानलाई समस्या छ। उहाँले चाहिँ ग्यास पाइपबाट पुर्याउने कुरा गर्नुहुन्छ, उहाँको उडन्ते कुरा के स्टेसनबाजी कुरा गर्ने के हो। यस्ता यस्ता नेतृत्व भएर अनि मुलुक चाहिँ बर्बाद भइरहेको छ।
होइन, मैले अलिकति चवराजी अलिकति कुरा जोड्न चाहेँ। तपाईँहरू नेपाली जनताले नेपाली जनताको नजरबाट गइसकेको भनेको दलको भाषा मैले शब्दले सापट्ने, राज संस्था सकिसकेको राज संस्था बिउताउँछु भन्नुहुन्छ। प्रधानमन्त्री जो देशको प्रधानमन्त्री हुनुहुन्छ, सपना देख्न पाइन्न प्रधानमन्त्रीले?
सपना त देख्न पाइयो, तर सपना पनि झुट्टो र साँचो वास्तविक सपना देखेर जनताको काम गर्न लागेको कि देशको लागि काम गर्न लागेको कि अब झुट्टो सपना बाँडेर आफ्नो चाहिँ सत्ता सुरक्षित गर्न लागेको हो भन्ने कुरामा चाहिँ फरक पर्छ नि त।
तपाईँहरूले भने जस्तो नेपालमा राज संस्था पुनर्स्थापित हुन सक्ने सम्भावना देख्नु भएको छ?
होइन, किन नसक्ने? अब नेपालको तपाईँको राज संस्था जस्तो हिजो राजालाई चाहिँ राणा शासकहरूले चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ खोपीको एउटा नजरबन्दमा राखेको, कुनै शक्तिहीन बनाएको थियो। नेपाली जनताले नै राणा शासन फालेर तपाईँको राजालाई चाहिँ सक्रिय रूपमा अगाडि बढाए। त्यसै गरी अब तपाईँको बढाए। अब अहिले चाहिँ यो दलहरूले फेरि राजालाई चाहिँ अब ल राजा हुँदाखेरि यो देशमा राजाले भन्दा हामीले बढी विकास गर्छौँ, जनतालाई सुख सुविधा समृद्धि हामी बनाउँछौँ र नेपाललाई चाहिँ एकदम सुन्दर बनाउँछौँ, सिङ्गापुरकै जस्तो विकास गर्छौँ, सिङ्गापुरकै जस्तो जनताको स्तर बनाउँछौँ, स्विजरल्यान्डको जस्तो चाहिँ विकास गर्छौँ, स्विजरल्यान्डको जस्तो जनतालाई को स्तर बनाउँछौँ, राजाको पैसा स्विजरल्यान्डमा छ त्यो पैसा ल्याएर हामी विकास गर्छौँ भनेर यिनीहरूले चाहिँ भनेका थिए। आखिर त आज यो झुट कुरा रहेछ नि त। अनि नेपाली जनताले हो क्यारे गर्छन् भनेर विश्वास गरे। अब विश्वास गरेपछि अब अहिले नेपाली जनताले ए यिनीहरू त ढाँटछलका कुरा गर्छन्, षड्यन्त्रकारी कुरा गर्छन्, विदेशी दलाल रहेछन् र यिनीहरूलाई भ्रष्टाचार गर्नुदेखि देश बेच्ने, युवा बेच्ने, नदीनाला बेच्ने, हाम्रा सीमाहरू चाहिँ विदेशीहरूले हस्तक्षेप गर्दा पनि केही नबोल्ने र यिनीहरूले चाहिँ अहिले जनताको काम भन्दा आफन्तको काम गर्ने रहेछ भनेर अब नेपाली जनतालाई चाहिँ यो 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 नेताहरूदेखि बेला यो दलतन्त्र, यो लुटेरा तन्त्र र नेतृत्वदेखि चाहिँ जनता वाक्का दिक्क भइसकेका छन्। हिजो अब जनताले नै अब राणा शासन फालेको हो, जनताले नै पञ्चायती व्यवस्था फालेको हो, जनताले नै भनौँ न राजालाई चाहिँ अब दरबारसम्म नेताहरूको कुरा सुनेर विदेशीहरूको चाहिँ षड्यन्त्रमा राज संस्था गएको। अब नेपाली जनताले स्पष्ट रूपमा बुझिसके कि अब यो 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 षड्यन्त्रबाट यो नेपालले चाहिँ यो राजालाई पुनर्बाली नगरेसम्म, राजालाई पुनः नारायणीमा नल्याएसम्म यो अब यो देश त अब यिनीहरूले बिगारिसकेका छन्। यो 17-18 वर्षसम्म गणतन्त्र आएको, अब यो मुलुक र जनताको अस्तित्व चाहिँ नामेट हुन्छ भनेर अब नेपाली जनताले चाहिँ बुझिसकेका छन्। अब हिजोका व्यवस्था फाल्ने जनताहरू नै अब सडकमा आएर अहिलेको गणतन्त्र र फाल्ने र नेताहरूलाई जेल हाल्ने काम अब नेपाली जनताले गर्छन्। राज संस्था पुनर्बाली हुन्छ।
सपना देख्नु भएको छ,
होइन, सब तपाईँले भने त हामीले राति निदाको बेलाको देखा सपना होइन, हामीले चाहिँ साँच्चै नै सपनाको लागि काम गरिरहेका छौँ,
सपनाका लागि काम गर्नु भएको छ।
सपना साकार बनाउनुको लागि।
के लाग्छ तपाईँको उमेरमा नेपालमा राज संस्था आउँछ?
मेरो उमेरमा होइन, अब यो 2-4 महिनामै हामीले चाहिँ नारायणीमा राजालाई राख्ने तपाईँको चाहिँ सङ्घर्ष र हामीले चाहिँ आन्दोलनका खाकाहरू र अब अहिले हामीले काम गरिरहेका सङ्घर्ष गरिरहेछौँ।
जस्तो राजावादीका नाममा धर्म, राजा आदि इत्यादिका नाममा पसल धेरै खुलेका छन्। जुन बेला सङ्घर्ष गरिराख्नु भएको थियो, एकल रूपमा सडकमा हुनुहुन्थ्यो, तपाईँहरू नै पहिलो चन्द्र सूर्यको झन्डा बोकेर सडकमा हुनुहुन्थ्यो, चिच्याउनुहुन्थ्यो। शुक्रबार बेला बखत मैले पनि यसो भोटाइटी चोकबाट हिँड्दा तपाईँहरू सधैँ जस्तो चोकमै हुनुहुन्थ्यो। तर आज त पसल, ठुला पसल पनि खुले नि, असर गर्दैन?
अब मान्छेले अब तपाईँको हरेक पार्टीमा अब तपाईँको हिजो एउटा काङ्ग्रेसहरूमा पनि अब कुनै प्रजातान्त्रिक काङ्ग्रेस के के काङ्ग्रेस, नेपाली काङ्ग्रेस भन्नेहरूको थिए, अब धेरै थिए, निक्लेका थिए, समाजवादका नाममा धेरै थिए। अनि जसले चाहिँ अब बीपीको सिद्धान्त लिएर हिँड्यो त्योसम्म त्यो काङ्ग्रेस चाहिँ टिकिरहेको थियो। अब अहिले बीपीको सिद्धान्त छोडेपछि काङ्ग्रेसहरू पनि अब अहिले कमजोर भएको अवस्था छ, किनभने कहिले प्रचण्डलाई बोकेर नेतृत्व दिएर सत्तामा गएका छन्, कहिले अहिले केपीलाई बोकेर गएका छन्, कम्युनिस्टहरूलाई चाहिँ अगुवा बनाएर उनीहरूले कम्युनिस्ट होइन नक्कली कम्युनिस्टहरूलाई बोकेर जे होस् अरूलाई चाहिँ सत्तामा राखेर अरूको नेतृत्वमा जानु भने बीपीको विचारलाई कमजोर बनाएर काङ्ग्रेसहरू जुन लथालिङ्ग भएको छ नि अहिले, र उनीहरू आफ्नै तागतमा केही गर्न सक्ने अवस्था छैन नि। हो त्यसै गरी अब तपाईँको कम्युनिस्टहरू पनि अब हिजो कम्युनिस्टहरू मिल्दाखेरि 2/3सम्म ल्याएका हुन्, तर केपीको चाहिँ अहङ्कारले, एउटा घमण्डले, एउटा चाहिँ मैमत्ताले र एउटा चाहिँ नीति सिद्धान्त विचारहीन भएको कारणले त्यो कम्युनिस्ट पनि टुक्रा टुक्रा भयो नि। हो हिजो अब बिउ रोप्दाखेरि हिजो पुष्पलालजी, मनमोहन अधिकारी, मदन भण्डारीजीले जुन कम्युनिस्ट पार्टीलाई जुन तरिकाले हुर्काउनु भएको थियो त्यो विचारलाई यिनीहरूले त्याग्दाखेरि आज कम्युनिस्टहरू पनि त दसौँ टुक्रा भएको छन् नि। त्यसै गरी अब हामीले पनि अब पृथ्वीनारायण शाहदेखि श्री 5 महेन्द्र, श्री 5 वीरेन्द्र सरकार, श्री 5 ज्ञानेन्द्रको जुन विचार छ त्यो विचारलाई हामीले चाहिँ बलियो रूपमा बोकेर अगाडि गयौँ भने अब हामीले चाहिँ यो देशलाई पनि राम्रो हुन्छ, जनतालाई पनि राम्रो हुन्छ, देश पनि विकास हुन्छ, विदेशी अन्तर्राष्ट्रिय मुलुकहरू, विदेशी मुलुक, छिमेकी मुलुकसँग पनि हाम्रो सम्बन्ध राम्रो हुन्छ। अब साँच्चै राजाको नाममा अब विभिन्न गुट उपगुट बनेर अब वास्तविक राजा ल्याउन लागेको हो कि वास्तविक राष्ट्रको राष्ट्रवादी बनेर लागेको हो कि अब राजाको नाउँमा राजनीति गरिदेऊ, अब नेता भइहालिन्छ कि भनेर अब त्यस्तै स्वार्थमा लाग्यो भने त अब त्यसलाई हामीले केही भन्नु छैन। तर हामी चाहिँ अब आज 15 वर्षदेखि निरन्तर रूपमा हामी चाहिँ पृथ्वीनारायण शाहको विचारलाई नै बोकेर श्रीपाद ज्ञानेन्द्रसम्म चाहिँ दरबारमा हुँदाखेरि शिरपेच लाउँदाखेरि यो मुलुक बलियो थियो, यो मुलुकलाई चाहिँ बलियो र यसरी नै मुलुकलाई चाहिँ अग्रगतिमा लानुपर्छ भनेर चाहिँ हामी चाहिँ लागेका छौँ। अब अहिलेको जुन झुन्डाहरू भन्नुभयो अब बढिरहेको छ, अब त्यसले चाहिँ अब सकारात्मक तरिकाले मनैदेखि साँच्चै पृथ्वीनारायण शाहकै विचार हैनदेखि लिएर अब राष्ट्र संस्थाकोले नै बोकेको अभिभारालाई नै होइन काँधमा काँध मिलाउने भयो भने त ठिकै छ। अब साँच्चै अब कसै कहीँबाट चाहिँ कोही आरएसएसबाट परिचालित होला, कोही विदेशीहरूबाट परिचालित, कोही कुनै पार्टीका, कोही के के होला, कसैले चाहिँ आफ्नो शक्ति आर्जन गर्नुको लागि होला होइन। अब जसको बिचमा दुर्गा प्रसाईजी पनि आउनुभयो, हिजो चाहिँ माओवादीमा लाग्दा एमालेमा लाग्नुभयो, अब अहिले पनि विभिन्न स्टन्टबाजी गर्नुहुन्छ।
अहिले पनि हुनुहुन्छ सडकमै।
अनि सडकमा कहिले कसलाई कहिले चाहिँ अब यो देशको मै राजा हुने भन्नुहुन्छ, कहिले चाहिँ ज्ञानेन्द्र सडकमा आएर चाहिँ कराउनु पर्यो भन्नुहुन्छ, कहिले चाहिँ अब कसलाई राजा बनाउने हो अब जनताले हेर्छन् भन्नुहुन्छ होइन। के के हो अब तपाईँको चाहिँ विभिन्न जनताका ब्याङ्कबाट लिएका ऋण तिर्नु हुँदैन भनेर चाहिँ स्टन्टबाजी गर्नुहुन्छ। अब त्यस्ता पनि राजावादीहरू छन्। अब त्यसको लागि हामीले भन्नु त केही छैन। साँच्चै अब राजालाई यो देश बलियो हुनुको लागि आम नेपाली जनतालाई चाहिँ एक सूत्रमा बाँध्नको लागि, राष्ट्रियताको लागि अब यो राष्ट्रपति सिस्टम, गणतन्त्र सिस्टमले देश पनि बलियो हुँदैन, हाम्रो धर्म संस्कृति पनि, सनातनी धर्म संस्कृति पनि बलियो हुँदैन भनेर सही विचारमा लागेको भयो भने सबैलाई स्वागतै हो र हामी एकता गरेर अगाडि बढ्न पनि सकिन्छ। अब राजनीतिको नाममा राजनीति गर्ने र आफूलाई चाहिँ कुन हिसाबमा चाहिँ नेतृत्व विकास गर्न सकिन्छ भनेर लागेको हो भने त अब हामीले भन्नु केही छैन होइन। र नत्र त
अब तपाईँहरूबाट भएन अरे क्या, तपाईँहरूबाट भएन भनेर विश्व हिन्दू महासंघले चाहिँ ओमकार परिवार, जो वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत, ओमकार परिवार, विभिन्न धार्मिक सङ्घ संस्थाहरूलाई एकतामा ल्याएर आन्दोलन गर्ने भनेको भए त केही हुन्छ कि भन्न पनि सकिन्थ्यो होला, होइन? संस्थाहरू यहाँ सयौँ संस्थाहरू छन्, सक्रिय संस्थाहरू पनि छन्। त्यसलाई कसैलाई थाहै नदिकन 28 गते माइती घरमा जाम भनेर कसका लागि, किन, के को लागि? अथवा त्यो आन्दोलन गरेर कतै हिन्दुत्वको आन्दोलनलाई अब मैले मत्थर गर्न सक्छु, अथवा यो आन्दोलन चाहिँ कमजोर बनाउने। यहाँ आफ्नो विश्व हिन्दू महासंघहरू नाम गरेका विभिन्न विश्व हिन्दू महासंघहरू छन्। यतिखेर अस्तित्वमा हामीले देखेका 5वटा विश्व हिन्दू महासंघ छन्। त्यो 5वटा विश्व हिन्दू महासंघलाई एउटा बनाउन चाहिँ कम्मर कस्न नसक्ने पहिलो त दायित्व त्यो थियो होला नि, छाता सङ्गठन बनेर गर्नुपर्ने थियो होला। उनीहरू बिचमा एकता चाहिँ नहुने। तर अब सडकमा ल्याएर 100 मान्छे देखाइएला, 100 मान्छे त्यो क्लिक कमजोर भएर अनि तुरुन्तै भोलि नै गणतन्त्रवादीहरूले चाहिँ नेपाललाई हिन्दू राष्ट्र, हिन्दू अधिराज्य, सनातन हिन्दू अधिराज्य, सनातन हिन्दू राष्ट्र घोषणा गर्दैलान् भने के लाग्छ चवराजी?
होइन, यहाँ धर्मको नाउँमा धेरै संस्थाहरू, धेरै व्यक्तिहरू लागेका छन्, तर उनीहरूले धर्मको नाउँमा सम्प्रदाय भड्काउन लागेको कि साम्प्रदायिक युद्ध गर्न लागेका हुन् कि होइन?
सम्प्रदाय च्यापेर हिँड्ने, फेरि एउटा एउटा पन्थ सम्प्रदाय च्यापेर हिँड्ने, जो पन्थ र सम्प्रदाय ओमकार परिवारको सबभन्दा ठुलो बाधक भनेको पन्थ र सम्प्रदाय।
हो
आज पन्थ र सम्प्रदाय कारणले हामी कमजोर हुँदैछौँ।
हो
म फलानु सम्प्रदायको हुँ, म तेर्सो टिका हुँ, म ठाडो टिका हुँ, म तीन दर्के टिका हुँ, म निधारको लेपन लगाउने हुँ भन्ने नाममा आज हामी कमजोर हुँदैछौँ। हामी सनातनीहरू कमजोर हुँदैछ, कमजोर बनाइदिएछ। मेरो अस्तित्व अर्कोले स्वीकार नगरी, अर्कोको अस्तित्व अर्कोले स्वीकार नगरी आजको परिस्थिति बनिरहेको बेला तपाईँले भने जस्तै कतै एकता गर्छु भनेको संस्था नै झन्डा बोक्ने नाममा सडकमा आएको देखाएर अर्को कुनै पन्थ र समुदाय बोकेर दौडियो भने आज बहस बनिरहेको छ, फलानु सम्प्रदाय फलानु निकट हो है, फलानु सम्प्रदाय फलानु निकट हो, यो सनातनी होइन भन्ने बहस एकातिर छ। त्यसको चिरफार गर्न सकिँदैन। तर ती आफूलाई धार्मिक भन्न रुचाउनेहरूको गतिविधि चाहिँ कस्तो हो, तपाईँ के भन्नुहुन्छ?
होइन, त्यही त यहाँ खास चाहे धार्मिक अगुवा होस्, त्यो उसको चाहिँ भनौँ न धार्मिक अभियन्ता अथवा धार्मिक गुरुहरू अथवा धार्मिक चाहिँ सङ्घको नेतृत्व गर्ने व्यक्तिहरू होस् कि राजनीतिकमा चाहिँ नेतृत्व गर्ने व्यक्ति होस् कि पार्टीमा नेतृत्व गर्ने व्यक्ति होस् कि सक्षम, योग्य, इमान्दारी नै छैन मेन कुरा के।
आवरण लगाएर
त्यो नभइसकेपछि के भने सबै क्षेत्रमा उनीहरूले चाहिँ खालि आफूलाई चाहिँ कसरी स्थापित गर्ने, यो सबैभन्दा मै हो ठुलो, मैले नै सबै कुरा जानेको छ, सबै कुरामा म विज्ञ नै छु भन्ने जुन खालको घमण्ड छ नि, त्यो चाहे धार्मिकमा होस् चाहे राजनीतिमा होस्, त्यसले नै सबभन्दा बिगारिरहेको छ कि उनीहरू आफूलाई चाहिँ स्थापित गर्ने अब र आफूले नै अब भनौँ न अरू देशहरूलाई पनि ए मैले नै नेतृत्व गर्यो भने अब मलाई नै विदेशीहरूले पनि पत्याउँछन्, अब नेपाली जनतामाले पनि मलाई नै देखेका छन्, मै हो चाहिँ यो
सङ्गठन पनि नचाहिने फेरि।
केन्द्रबिन्दुमा। अनि आन्तरिक छलफल पनि नगर्ने, अरूको मन पनि नजित्ने होइन, अब धार्मिक संस्थाहरू विभिन्न चाहिँ अरूसँग सरसल्लाह पनि नगर्ने, अब सबै कुरा आफै विज्ञ छु भनेर जुन खालको चाहिँ उनीहरूले घमण्ड गरेको छन्, त्यसले गर्दा नै अब हामीहरू चाहिँ सनातनीहरू कमजोर भइरहेका छौँ।
हो हो हो।
र अब
यो कुरा दरबारमा बस्ने, यो कुरा दरबारमा बस्ने तपाईँ त सचिवहरूसँग भेट्नु होला, राजाका सचिवसँग तपाईँको नियमित भेटघाट पनि हुन्छ होला बेला बखत।
होइन काम गर्ने मान्छेहरूलाई उहाँहरूले चाहिँ ल
अनि राजाका सचिवले बुझ्नु पर्दैन कि धर्मका लागि फलानो चिज फलानो संस्था चाहिँ बाधक भइरहेछ, फलानो व्यक्तिको कारणले हिन्दूवादी संस्थाहरू एक हुन सकिरहेछन्। यो दरबारको सचिवलाई तपाईँहरूले कहिले भन्नुभयो?
होइन हामीले त भनौँ न सचिवज्यू होला, अब कहिले काहीँ त अब हामीले भेटघाट गर्नु परिहाल्यो, किन यो यही लाइनमा लागिसकेपछि अब सम्बन्धित त उहाँहरू नै हो होइन, उहाँहरूलाई त हामीले भनेको, उहाँहरूलाई त हामीले सल्लाह सुझाव दिने अब कुरा त हामीले छँदैछ होइन।
कहिले कुराकानी हुन्छ? उहाँले जिज्ञासा राख्नुहुन्छ,
महाराज धीराज श्री 5 ज्ञानेन्द्र, महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई नै मौका चान्समा हामीले भेट हुँदाखेरि होइन, नेपालको चाहिँ अब होइन सबै कुरा चाहिँ अब अहिलेको त लथालिङ्ग भएको छ, सही नेतृत्व छैन र अब भनेर हामीले चाहिँ अब यसलाई चाहिँ कसरी अगाडि बढ्ने, जनताको मन कसरी जित्ने र हाम्रा छिमेकी मुलुकहरूसँग चाहिँ कसरी चाहिँ असल सम्बन्ध राख्ने कुराहरू त हामीले नगर्ने गरि नै रहेछौँ।
उठाउनुहुन्छ। तर राजाबाट कहिले जिज्ञासा राखिबक्सिन्छ कि नेपालमा हिन्दूहरूको कुरा उठाउँछौ तिमीहरू, तर हिन्दूको कुरा गर्दा तिमीहरूलाई चाहिँ के कारणले चाहिँ हिन्दूहरूमा एकता भएन भनेर राजाले कहिले सोधिबक्सिन्छ तपाईँहरूलाई?
होइन। महाराज धीराजले त अब हामी सबै कुनै साम्प्रदायिक कुराहरू गर्ने, अब कसैलाई चाहिँ मर्का पर्ने कुराहरू गर्ने, एकअर्कोमा चाहिँ विभेद गर्ने कुराहरूदेखि लिएर अब यो होइन नेपाली समाज खलाल पार्ने कुराहरू चाहिँ हामी गर्नु हुँदैन।
दोषारोपण
देश सबै मिलेर चाहिँ देश बनाउनुपर्छ, सल्लाह देशलाई बलियो बनाउनुपर्छ र हामीले चाहिँ अब असल काम चाहिँ गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ अब महाराजबाट चाहिँ आज्ञा हुन्छ।
राजाबाट आज्ञा हुन्छ।
अरू अरू त कुरा के छ।
जस्तो राजाबाट यति जिज्ञासा राखिरहँदा मैले फेरि पनि जोडेँ, नेपालमा अब तपाईँहरूले हिन्दुत्वको काम गर्न सक्नु भएन, दुर्गा प्रसाईले हिन्दुत्वको कुरो उठाउन सक्नु भएन, अब राप्रपाले हिन्दू राष्ट्रको कुरा उठाउन सकेन, अब उठाइदिने को त भन्दा आफैलाई आफैलाई एकता हुने कि नहुने टुङ्गो नभएको होइन, आजसम्म कसैलाई एकताको आह्वान गर्न नसक्ने भएको एकता भत्काउँदै जानेहरूले अब हिन्दुत्वको नारा दिएर हिन्दू अधिराज्य पुनर्स्थापना गरे सडकमा आन्दोलन गर्छु भनेर बुक्क उफ्रेर आउँदा त्यो पनि राप्रपाको एउटा नेतालाई अगाडि सारेर अब राप्रपाले हिन्दू अधिराज्य ल्याइदिने होइन। गणतन्त्र नेपालको राप्रपाको पनि मैले सबै सिङ्गो रूपमा धेरै नेताहरूसँग सोधेँ पनि उहाँहरूले भन्नुभयो खोइ के भएर आयो हामीलाई थाहा छैन। मैले जिज्ञासा राखेको थिएँ उहाँहरूसँग, बागमती टेलिभिजनले पटक पटक यो प्रश्न राखेका छौँ उहाँहरूसँग।
ए
उहाँलाई सोद्धा हामीलाई यो कुरा यकिन छैन, को जानुभयो के गर्नुभयो उहाँहरूको कुरो होला, हामीलाई थाहा छैन भन्ने कुरो आयो। भनेपछि नेपालमा राप्रपाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जग भत्काउने, तर सङ्घीयताको बलियो भनेको प्रदेश, प्रदेशको सभामुख नछोड्ने हैन, त्यो पनि चाहिने। मौका बलियो भने के सङ्घीय सरकारको मन्त्रीहरू पनि लिइहाल्ने, किनकि अब त्यो सेटिङ होला, लिइहाल्नुपर्छ नि त, उहाँहरूको पनि बाध्यता होला, पार्टी चलाउनु पर्ला। अनि नारा चाहिँ के भन्दा त्यही राजा हैन, त्यही राजा त्यही धर्म देखाउने, अनि मत चाहिँ हिन्दूहरूको लिने, मत लिएको भोलिपल्ट सांसद को हुने त भन्दा हिन्दूभन्दा गैर हिन्दू सांसद बनाइदिने। नेपाली जनतालाई ढाँट्न त कसले पो सक्ने रहेछ र, हैन? यस्ता प्रविधिहरू राजाका सचिवहरू जो राजाका निकट छन्, राजालाई धेरैले भन्नुहुन्छ, जान्नेहरूले पनि भन्नुहुन्छ, राजा आज पनि घेराबन्दीमा छन्। आज पनि राजा जसरी हिजो श्रीपेत लगाएर दरबारमा हुँदा हुन्थे, आज पनि तिनी राजा सचिवहरूको गुटबन्दीमा फेला परेका छन् र वास्तविक कुरो राजाले सुन्न सकिरहेका छन् वा सुनाइएको छैन भनेर भन्छन्। वास्तविक राष्ट्रवादीहरू जसले दिनरात रूपमा हिन्दुत्वको लागि काम गर्छन्, जसले दिनरात राज संस्था भन्दै हिँड्छन्, तिनीसँग सचिवको पहुँच छैन वा पहुँच पुर्याइँदैन वा राजालाई त्यो कुरा जाहेर हुँदैन। के भेट्नु भएको छ?
हामी राष्ट्रवादी नागरिक समाज त अब हामीले पहुँचभन्दा पनि हामी नीतिकोलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा राखेको छ होइन। हाम्रो सनातनी धर्म संस्कृति कसरी जोगाउने, नेपाली जनताको भाइचारा चाहिँ कसरी बलियो बनाउने, नेपाललाई चाहिँ कसरी आत्मनिर्भर गर्ने भन्ने कुरामा र राज संस्थालाई कसरी चाहिँ तपाईँको स्थापना गर्ने, पुनर्बहाली गर्ने र श्री 5 महाराज ज्ञानेन्द्र वीर शाहदेव सरकारलाई कसरी चाहिँ नारायणीमा राजगद्दीमा विराजमान गराउने चाहिँ हाम्रो मेन चाहिँ हाम्रो टार्गेट, हाम्रो लक्ष्य, हाम्रो अर्जुन दृष्टि चाहिँ त्यही छ।
होइन, जति राजदण्ड बलियो छ नि चवराजी, जति राजदण्ड बलियो छ त्यति नै धर्मको पनि खम्बा बलियो चाहियो क्या। कमजोर जब खिएर ख्या परेर कतिखेर ढल्ने हो ठेगान छैन, कतिखेर खुइरोले खाएर कतिखेर त्यो कुटुक्क ढल्ने भइसकेको संस्था च्यापेर नेपालमा राज संस्था चाहिँ म लक्ष्य प्राप्ति हुन्छ भन्नु नाटक होइन भने के।
त्यही त यहाँ तपाईँको जति तपाईँले राप्रपाको कुरा गर्नुभयो, राप्रपाको कुरा त हिजो कमल थापाकोले नै तपाईँले देख्नु भइसक्यो होला। अब अहिले पनि अब राप्रपामा पनि विभिन्न त्यहाँ राप्रपा भनेर पनि त्यहाँभित्र पनि विभिन्न गुट उपगुटहरू छ।
कतिखेर फुट्ने ठेगान छैन।
त्यो सबै त्यहाँका नेताहरूको सबैको एउटै विचार छैन। कसैले अब धर्ममा बढी जोड दिने होइन, हिन्दू राष्ट्र भन्ने कुरा छ, कसैले राजालाई चाहिँ ल्याउनु पर्ने कुरा छ, कसैले चाहिँ अब अहिले यही व्यवस्थालाई नै अब यही अहिलेको संरचनालाई नै बलियो बनाउने कुराहरू चाहिँ छ। त्यो भने एकमत नभएपछि कुनै पनि पार्टी होस् कि अब तपाईँको व्यक्ति होस् कि नीति होस् कि अब त्यसलाई चाहिँ अब सही तरिकाले चाहिँ हाँक्ने मान्छे नभएपछि अब त्यो कमजोर हुन्छ। त्यसैले अब पार्टीले पनि खास बलियो रूपमा जनतालाई प्रशिक्षण दिने, जनतालाई चाहिँ अब लाई गरेर सङ्गठित गर्ने र अलि दह्रो खालको चाहिँ आन्दोलन छैन। अब त्यही अलिअलि 2-4 हजार मान्छे जम्मा गर्यो, अब एक दुईवटा
बर्खा आउने क्या ठ्याक्कै एकचोटि यसो गरे च्याउ उम्रिन्छ नि, कहिले कहिले सधैँको पानी सधैँको ड्राङ्ग गर्दाखेरि त च्याउ आउँदैन, एकचोटि कुनै बेलाको ड्राङ्ग गर्दा च्याउ आउँछ, त्यस्तै गरे आउने। अब दसैँ पनि आयो होला, खर्च वर्च जम्मा जम्मै पनि त होला नि,
हाम्रो नीति हो है भनेर चाहिँ यसो सडकमा अलिअलि नाटक गर्ने, अनि त्यो नाटक गर्ने, अनि फेरि अब अनि सत्तामा फेरि मोलमलाई गर्ने, बार्गेनिङ गर्ने, अनि फेरि कहिले विरोध गर्ने कहिले समर्थन गर्ने।
अनि त्यो फोटो बेच्ने फेरि।
वास्तवमा उनीहरूको पनि नीति अलिकति बलियो नभएको कारणले गर्दाखेरि अलि अगाडि बढ्न सकेको छैन।
छिमेकी देशको कुनै एउटा व्यक्तिलाई भेट्यो होइन चवराजी, कुनै व्यक्ति छिमेकी देशको कसैको भेटिएको फोटो सधैँ बेच्ने, सधैँ त्यो फोटो आफ्नो सोसल साइटमा राखिराख्ने ले अब त सडकमा एकाध मान्छे उतारेपछि त ओहो मैले त आधै बेरी ल्याएको थिएँ नि सरकार भनेर जाहेर गर्ने पो होला नि त। तपाईँहरूको त अब बाटो सुक्ने हो तपाईँहरूको धारो।
होइन, हाम्रो त बाटो कसरी छ, हामीले त अब जसरी हुन्छ यो देशमा चाहिँ राजतन्त्र पुनर्बहाली गर्न लागेको छ। हाम्रो अडन छैन। अहिले हामी 15-16 वर्षसम्म न कुनै पार्टीमा गएको छौँ, न हामीले चाहिँ हाम्रो विचारभन्दा चाहिँ हामी खलबलिएका छौँ। हामी त अटुट रूपमा हाम्रो चाहिँ निस्वार्थ भावनाले एउटा चाहिँ देश र जनताको लागि हामी त अटुट रूपमा काम गरिरहेछौँ। हामी कहाँ ढलपलै भएको छैन र आज हाम्रै
तपाईँहरूलाई कमजोर, तपाईँहरूले काम गर्न सक्नु भएन भनेर आयो नि त
हिजोको दिनदेखि आजसम्म लगातार काम गर्नु र यही हाम्रो कामलाई नै पछ्याएर अहिले आम नेपाली जनताले चाहिँ यसमै चासो राखेर अगाडि बढ्नुको कारण पनि यही हो नि त। र हाम्रो चाहिँ निरन्तरता चलिरहेछ नै।
होइन, धर्मको कुरा बोलिदिनु भएन अरे, त्यही भएर ठेकदारहरू नै अब सडकमा आउन लाग्यो के, ठेक्का लिएर बस्नु भएकाहरू। यसो छिमेकी भारततिरको फोटो बेला बेलामा पोस्ट गर्न पाइन्थ्यो, बेला बेलामा त्यो विश्वास त्यता पनि गुम्दै गइरहेको देखियो। नेपालमा त विश्व हिन्दू महासंघ चिरा चिरा परे पर्यो, अब भारतमा पनि चिरा चिरा परिरहेको छ। सङ्गठन चाहिँ बलियो बनाउन नसक्ने अनि हिन्दुत्वका नारा दिएर सडकमा आएर फेरि उठिरहेको आन्दोलन कमजोर बनाउन मिल्ने अवस्था हो।
होइन, मान्छेले सबभन्दा आफ्नो विचार बलियो हुनुपर्छ अनि काम चाहिँ विचार अनुसारको गर्नुपर्छ।
हो
अब तपाईँको भनौँ न, अब हिन्दू राष्ट्रको नारा दिने अनि काम चाहिँ अब गैर हिन्दूको काम गर्ने, अथवा तपाईँको चाहिँ त्यो विचारसँग चाहिँ मिल्ने खालको चाहिँ तपाईँको कार्यक्रमहरू नदिने, त्यो विचारलाई चाहिँ अटुट रूपमा न बोकेर चाहिँ जनता समक्ष नजाने र त्यो विचारलाई बलियो नबनाउने मान्छेहरूले मनले भनेर हुन्छ। अब मैले चाहिँ तपाईँको म चाहिँ अब यो चोरी गर्नु चाहिँ नराम्रो कुरा हो भनेर चाहिँ मान्छेहरूलाई भन्ने, अनि तपाईँको अरू मान्छेहरू निदा बेला चाहिँ चोर्दै हिँडेपछि त्यसलाई चाहिँ हामीले चाहिँ त्यो सज्जन भन्न सकिन्छ हो भनेर होइन।
होइन, हुटी ट्याङले संसार थिए जस्तो मै हुँ सबै, मैले जानेको छु, धर्मशास्त्र भनेको मेरै व्याख्या हो, अनि मैले सबै कुरा जानेको छु, अनि मौका पर्दा प्रयोग गर्ने, नपर्दा युज एन्ड थ्रो गर्ने, त्यस्ता पात्रहरूले मेरो धर्मको संरक्षण गर्छ
त्यही त, त्यही सम्भव छैन भनेर त अब आम नेपाली जनता नै अगाडि बढ्नुपर्छ। अब यो नेता पार्टीहरूको भरोसा पर्नु हुँदैन भनेर नै हामी चाहिँ राष्ट्रवादी नागरिक समाज, यो नेताहरू भनेको चाहिँ यिनीहरू चाहिँ एउटा भनौँ न नकचरा टाइपका, दलाल टाइपका हुन्छन्, यिनीहरू बिकुवा हुन्छन्, यिनीहरू एउटा चाहिँ नीति एउटा बोक्छन्, काम यिनीहरूले अर्को गर्छन्, जनतामा विचार एउटा फैलाउँछन्, यिनीहरूको मनमा अर्कै कुरा हुन्छ भन्ने कुराहरूलाई नै हामीले चाहिँ त्यो यिनीहरूप्रति नेतृत्वप्रति अनविश्वास भएर नै आम नागरिकको हितको लागि नै हामीले स्वतन्त्र रूपमा भएर काम गर्नु कारण त्यही हो। र अब अहिले सबैले चाहिँ अब भनौँ न पार्टीहरूले अब विभिन्न अहिले चाहिँ राजावादी समूहहरूले पनि अब कसैले हिन्दू अधिराज्यका कुरा गर्छन्, कसैले हिन्दू राष्ट्रका कुरा गर्छन्, यो सबै धर्मको नाउँमा अथवा एउटा राजनीतिक एजेन्डा बनाएका छन् कि त्यसको खास त्यसको लागि काम गरेकै छैनन् देखिन्छ अहिले। र अब तपाईँको अब भन्ने बेला चाहिँ अब राप्रपाले पनि तपाईँ राप्रपाको कुरा उठाउनुभयो, उनीहरूले पनि भन्ने बेला हिन्दू राष्ट्रको एजेन्डा लिन्छन्, राज संस्थाको लिन्छन्, अखण्ड नेपाल भन्छन्। आखिरी उनीहरूको नीति चाहिँ त्यो, सिद्धान्त चाहिँ त्यो, काम चाहिँ हेरौँ न, काम चाहिँ होइन। त्यही भने जस्तै तपाईँले भने जस्तो होइन, प्रदेशमा सभामुख हुनेदेखि प्रदेशमा लड्नेदेखि लिएर अब सांसदसम्म त लड्नु ठिक थियो। अब त्यही अब जुन नीतिको विरोध छ त्यही नीति जुन उनीहरूले बोकेको नीति छ त्यसको अपोजिट विपरीत नीतिमा गएर सत्तामा साझेदार गर्नु भने त सरासरी धोका होइन हो भने यो पार्टीहरू पनि त्यसै छ। अब अभियन्ताहरू पनि कहिले चाहिँ अब वात्तै विदेशीहरूले चाहिँ अलिक सहयोग गर्यो भने वात्तै उठ्ने, अनि विदेशीहरूले चाहिँ फेरि त्यो समूहलाई छोडेर अर्को समूह गएपछि पुरानो समूह चाहिँ चुप लाग्ने अनि नयाँ समूह निक्लिने गरेका छन्। तर हामीले चाहिँ के छ भने हामी कुनै विदेशीसँग हाम्रो सरोकार पनि छैन। हामी आम यो देशमा यो देशलाई माया गर्ने राजा भने यो देशको चाहिँ अपरिहार्य छ, आवश्यक छ देश र जनताको लागि, राष्ट्र बलियो गर्नको लागि भन्ने। र हामी स्वतन्त्र रूपमा हिजोको त्यस्तो यो के अरे विभिन्न हत्या, हिंसा, बलात्कार, लुटपाट यस्ता भ्रष्टाचारहरूमा संलग्न नभएका इमान्दार सक्षम योग्यहरू व्यक्तिहरूको एउटा चाहिँ समूह बनाएर हामी चाहिँ लगातार लागिरहेका छौँ कि हामी चाहिँ।
लागिराख्नु भएको छ। म एकदमै चवराजी, अब
त्यही कारणले यिनीहरूलाई हाम्रो कार्यक्रम देखेर, हाम्रो चाहिँ हामीले चाहिँ जुन सडकमा सङ्घर्ष गरेको देखेर यो अरू यो मनमा एउटा कुरा गर्ने, आफ्नो नीति सिद्धान्तलाई चाहिँ विचलित बनाउनेहरू नि अब तर्सेको अवस्था छ।
म अन्त्यमा पनि छु, समयले हामीलाई डाँडा काटिसकेको छ।
ए
मैले आज सोध्न बिर्सेको, तपाईँ चाहिँ यो चिज चाहिँ भन्छु भन्ने छ नि, छोटकरीमा भन्नुहोस् न।
होइन, हामीले चाहिँ तपाईँको नेपालमा राजालाई चाहिँ नारेटी राखेपछि यो अहिले यो अराजकताहरू चाहिँ सबै समाधान हुन्छ। हाम्रो विदेशी हस्तक्षेप जुन रूपमा बढिरहेको छ त्यसलाई पनि समाधान गर्ने खुबी चाहिँ तपाईँ योग्यता, सक्षमता, इमान्दारिता राजामा छ। अब नेताहरूले चाहिँ खालि जुनसुकै पार्टीहरू कम्युनिस्टको नाउँमा आज कम्युनिस्टहरू छैनन् तपाईँको होइन, ओलीजी प्रचण्डजीहरू के कम्युनिस्ट भन्नु उनीहरू होइन, कम्युनिस्टको नाउँमा उनीहरू चाहिँ लेनिन मार्क्सको नाउँमा, माओको नाउँमा चाहिँ उनीहरूले चाहिँ खालि आफ्नो जनतालाई झुक्क्याएर खाएका छन् होइन।
हजुर,
काङ्ग्रेसले आफूलाई प्रजातन्त्रवादी, लोकतन्त्रवादी, समाजवादी भन्छ। अब ऊ पनि दलाल प्रवृत्तिमा यो अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवादकै त्यो चङ्गुलमा डुबेको छ। र खालि उनीहरूले चाहिँ सत्तालाई आफ्नो नीति सिद्धान्त विचारलाई चाहिँ एकातिर पन्छाएर एउटा चाहिँ आफ्नो आफ्नो दुनो सोझाएका छन्।
आफ्नो जुरो सोझा छ त्यही भन्न खोज्नु होला। हस्, समयका लागि धन्यवाद यहाँलाई।
यसको लागि चाहिँ अब हामीले चाहिँ अब यो सबै कुरालाई चाहिँ यस्तो विकृतिहरूलाई चाहिँ नामेट बनाएर अगाडि बढ्नुपर्छ भन्ने अठोटका साथ हामी अगाडि बढेका छौँ।
हस्, समयका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
दर्शकबिन, आजको बसाइको क्रममा निश्चय नै चवराजीले भने जस्तै नेपालमा राज संस्था बिनाको अथवा राष्ट्रिय एकताको प्रतीकको बिनाको मुलुक बन्दैन अथवा मुलुक नरहन पनि सक्छ, मुलुकको अस्तित्व नामिनेट पनि हुन सक्छ। हुन त मुलुकले एउटा नयाँ प्रधान सेनापति पाएको छ, अशोक सिगदेलजी, जो 45औं प्रधान सेनापतिको रूपमा नेपाली सेनाले नयाँ प्रधान सेनापति पाएको छ। उहाँको नेतृत्वमा पक्कै नेपाली जनताको आशा र भरोसा अथवा उहाँहरू जस्ताले चाहेको भरोसा पक्कै पुरा होस्, हाम्रो पनि कामना गर्छौँ। नेपाल चाहिँ हिन्दू अधिराज्य बनोस्, हिन्दू राष्ट्र बनोस्, तर धर्मका नाममा व्यापार गर्नेहरूको हामी एक एक रूपमा रिपोर्टिङ बागमती टेलिभिजनको ओमकार दर्शन मात्र होइन, अन्य कार्यक्रमका माध्यमबाट पनि हामी देखाउँदै जानेछौँ। धर्मलाई कसरी व्यापार गरिँदैछ, धर्मको नाम देखाएर कसरी दुरो सोझाइँदैछ, धर्म देखाएर बिना काम केही काम नगरी कसरी कर्म गरेका भरमा के के कुरा जोडिँदो रहेछ, यो पनि केलाउनेछौँ। पक्कै केलाउँदै पस्कँदै जानेछौँ। तपाईँ हामीलाई धर्मको नाममा जुदाएर अब फेरि रचना बनाएर वा नियोजित रूपमा सडकमा ल्याउने जुन कुचेष्टा रचिँदैछ भनेर जानकारहरू बताउँछन्। हामी प्रत्येक दिनको खबरदारी यहाँहरूका बीचमा राख्दै जानेछौँ। यो कार्यक्रम के कस्तो लाग्यो, यहाँहरूको सुझाव र प्रतिक्रियाको लागि हामी आशा लिँदै कार्यक्रम तपाईँले आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल, यसै गरी तपाईँले अहिले बिहान 11 बजे, साँझ 5 बजे, राति पुनः बागमती टेलिभिजनमा पुनः प्रसारण हुने गर्छ। र यो कार्यक्रम विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय सङ्घको आधिकारिक युट्युब च्यानल हिन्दू टिभी वेबमा पनि हेर्न सक्नुहुन्छ। यति भन्दै आजको कार्यक्रमबाट आजका अतिथि चवरा सचिवसँगै म सागर भोलि बिहान भेट्ने बाचत अहिलेका लागि पनि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।
घर।